कस्तो देखाएको छ म?
फाल्तु नबोल है।
एकदम राम्रो, एकदम राम्री।
चिन्तित हुन्छ कि फेरि मोटी देख्छ, चिन्तित।
होइन, मेरो अगाडि मात्रै हो।
हामीलाई चाहिँ मोटो देखाइदियो भने चाहिँ हुन्छ।
यो सानो मान्छेहरूसँग बसी बसी मोटी देख्छ।
मेरो छेउमा त देख्दैन हो।
या अलिअलि ल ल छिटो
म त्यही भएर त्यहाँ नबसेँ, त्यो झन् तल छ के।
अलिक सँगै बस्नु त,
अब सुरु गर्दा हुन्छ।
सँगै बस्छ बच्चा।
अलि यता आऊ न।
ए ल,
छोइला जस्तो गरेर नबसौँ न हौ।
त्यही भन।
ल स्टार्ट गरौँ। ल
होइन, म मान्छे रोमान्टिक त रोमान्टिक हुँ, तर क्यामेरामा मात्रै के।
ल ओके, यो कसले
सबैजनाले हेरेर साथ दिनुहुन्छ।
यसो क्यामेरामा देखाइदिनु।
एकदम मिस गरिरहेको छु है हेमलता दिदीलाई।
यो म गरिदिन्छु।
हामीले सबैले मिस गरिरहेको छौँ। हाम्रो बेसी
नमस्ते, बेसिक युनिट।
सबैले एकदमै मिस गरिरहेका छौँ।
ल
अनि केक काट्ने प्रक्रियामा छौँ है त।
चाकु पक्र्नु
रमेश सर, रमेश सर।
कसलाई काट्ने हो?
ल बाल
ल स्टार्ट गरौँ न त अब है।
बालदेव
ल, सुरु हालिदिउँ,
ल ल
ह्याप्पी बर्थडे चाहिँ राम्रोसँग भन्नुहोस् है यता क्यामराम्यान हाम्रो साथीहरूले पनि। अब के भन्नुहोस्
चलाइदिउँ न।
बस्नु
यस्तो घोप्टी नपार्नु न, घोप्टी नपार्नु न।
हजुर
उसलाई भनेको।
लाइभ हो क्या यो।
खोपडी।
ल ओए,
Happy birthday, happy
Happy birthday to फेरि पनि happy birthday to
Happy birthday to
happy birthday to you Mira,
ए फेरि पनि happy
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 birthday
birthday,
thank you,
birthday to
to you.
thank you.
happy birthday,
Okay, अब
once more.
happy birthday dear Miraji, happy birthday to you.
अब यो कसरी? Thank you so much. कसरी निकाल्ने हो यो?
पहिला आफ्नो बेसी खेतको मोडेललाई खुवाइदिइहाल्नुहोस् तपाईँले।
ओके
उहाँ नै यो तपाईँको सहयात्री।
होइन, बेसी खेतले पनि उता खुवाउने होला तपाईँलाई त।
हजुर
मैले खुवाउने कि उसले खुवाउने?
उसले उता
ए खुवाइदियो,
उहाँ तपाईँले खुवाउने
तपाईँले खुवाउने हो क्या मान्छे?
हो
पहिले।
क्रिस सर खुवाउनुहोस्।
ल खुवाइहाल्नुहोस् ल खुवाइहाल्नुहोस् ल ल ल
बर्थडे उहाँको हो नि त, क्रिस खुवाइदेऊ।
क्रिस सर।
ल है, हात
I'm ready.
अब भिडियो रेकर्ड भइरहेछ, खुवाइदियो त भन्यो, खुवाइदियो भन्नु पऱ्यो।
सफा नै होला।
अब के गर्ने?
फेरि अरूले के अरे ल है पहिलो केक चाहिँ
ह्याप्पी बर्थडे टु you.
ओ ह्याप्पी
बोयफ्रेन्डले खुवाइदियो भन्ला नि।
अनि
बर्थडे।
ए जुठो खाए
जुठो खाएपछि माया बढ्छ।
होइन केही हुँदैन।
Happy birthday.
होइन, just kidding.
Thank you.
Gift मेरो चाहिँ,
ए के लाग्दैन जुठो खायो।
हामी त अनि साथीभाइ अनि मलाई पनि
मेरो गिफ्ट यहाँ के?
कतिको महँगो त्यो गिफ्ट है।
अहिले एकछिन खोलेर पुरै क्यामेरामा पुरै त्यो
यो हाम्रो गिफ्ट।
फोटो फोटो यो चाहिँ क्रिसको।
फोटो त अब पछि दिनुहुन्छ।
होइन, भिडियो continue भइरहेछ, भिडियोबाटै फोटो लिँदा हुन्छ।
Thank you, thank you so much, thank you so much.
Thank you है।
And अब
एकछिन है,
हात पुगेन हौ।
हात पुगेन,
ओ
के हो के अलिकति यता यतै आउनुपर्ने छ नि त नि।
यस्तो गर्नुपर्छ कि
साथीभाइ के भयो यो?
क्यामेरा भुइँमा छ होला है तपाईँको।
मलाई पनि
सबै सबै सबै
झन् झन् मोटाउँछ कि?
अघि उसलाई भिडियोको लागि दुब्लाउनु
बास यो हो नि त लाइन।
thank you.
पर्ने भएको छ, केक एकदम कम
या
अलिकति लगाउनु पर्छ
गरौँ।
थोरै थोरै।
है त, यता पनि लगाउनु पर्छ।
फेरि स्क्रिनमा फेरि इफेक्ट गरेर लाग्यो।
Oh my God, thank you.
Happy birthday.
अब
नेक्स्ट।
अब
नेक्स्ट अब भयो भयो।
हो कि
होइन, कपाल उहाँको एकदम खतरा छ फेरि, उहाँले निकाल्नुभयो भने अहिले बेहोस हुने।
हो त्यही भएर
ल सर निकाल्नुहोस् त एकचोटि।
मिरा गुरुङ ठग्न सक्नुहुन्छ।
Thank you. अनि तपाईँलाई पनि
अब हाम्रो गोविन्दजी पनि म्युजिक फिल्डकै हुनुहुन्छ होइन। अब मिरा गुरुङ पनि भर्खर भर्खरै अब उदाउँदै हुनुहुन्छ। तपाईँसँग जोडी कहिलेसम्म हामी दर्शकहरूले हेर्न पाउँछन्?
मैले
म के भन्न चाहन्छु भने
हो बस्नु बस्नु।
उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि विशेष त सुरुमा उहाँलाई happy birthday, Lakh lakh शुभकामना।
चाहन्छु भने thank you, thank you
अनि उहाँसँग त म पहिलोचोटि नै होला सायद यसरी भेटेको। अनि साथै क्रिस, त्यसै गरी तिलक,
हामी पनि पहिलोचोटि नै
हामी पनि पहिलोचोटि नै हो।
यसरी भेटेको हामी।
अब त्यस यो उहाँसँग सहकार्य सायद हामी छिटो नै गर्छौँ होला, छिटो नै आउँछ।
है, thank you.
यो संयोग जुराउनुको लागि चाहिँ हाम्रो यहाँ गायकजी हुनुहुन्छ, उहाँले नै जुर्याउनु पर्छ होला सायद होइन।
या एकदम
हो नै
कोरियोग्राफर अब तिलक साई ठकुरी उहाँ पनि उदाउँदै हुनुहुन्छ भर्खरै भर्खरै, अब यो फिल्डमा चाहिँ राम्रै गरिरहनु भएको छ। अब क्रिसजी
यहाँ आउने बित्तिकै के खान पायो खुसी लाग्यो।
हजुर हजुर,
अब हाम्रो गोविन्द विवश र मिरा गुरुङलाई चाहिँ कहिले
यो विशेष के हो यो?
विशेष यो धेरै बर्थडे हो।
फ्रेममा देख्न पाउँछौँ सँगै?
हामी एकदम छिटै देख्छौँ भन्ने आशामा छौँ
यो स्पेसल मात्रै हो।
हाम्रो यो बेसीकेटको युनिटले गरेको बर्थडे।
होइन। गीतहरू भइरहेका छन्।
ए
अब एकदमै सुहाउँदो जोडी छ पक्कै पनि हाम्रो गोविन्द सर अनि हाम्रो मिराजीको एकदम बेस्ट जोडी पनि हुन्छ लाग्यो मलाई।
सुहाउँछ सुहाउँछ जस्तै लाग्यो अरे।
होइन, उहाँसँग त जोडी पहिले नै सहिसकेको छ होइन।
एकदम रमाइलो गरिन्छ हामी। हाम्रो जोडी त अब दर्शकहरूले देखि पनि
अनि म त
पछि यता
सक्नु भएको छ होइन।
सुहाउलो भन्ने सोच बनाएको छु भने उहाँ त झन् म सुहाउँछु भन्ने।
कोडा कोडा कोडा।
आशा आशा पलाइरहेछ।
छिटै भन।
आज अब विशेष यही कुराकानीलाई नै जोडौँ है, कि माइक जोड्ने हो? माइक जोड्ने।
हिमलता the happy.
सर्वप्रथम हाम्रो मिरा गुरुङलाई धेरै धेरै शुभकामना छ जन्मदिनको। हामी योभन्दा अगाडि पनि अन्तर्वार्तामा भेटिसकेका छौँ होइन। अब डुप्लिकेट रेखा थापा भनेर सबैले मन पराइदिनु भएको छ, भ्युजहरू पनि धेरै हुनुहुन्छ, धेरै बढ्नु भएको छ होइन। सर्वप्रथम तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you so much.
कति वर्ष पुग्नुभयो?
24।
24। झुट बोल्नुभयो क्या हो? केटी मान्छेले उमेर त्यति खुलाउनन् भन्थे हो?
होइन होइन, 24 नै हो।
24 नै हो साँच्चै? क्रिसजी हो
तर म देख
हजुर
24 हो?
उसले पाएको होला, म चाहिँ अनि त्यही भएर ड्याडी थोरै न हो, ड्याडी भए पनि थाहा हुन्छ त नि के के हो मेरो।
हजुर, यो सबै कुराहरू अलिक खुलाइदिइसक्नु थाहा छैन।
मलाई त्यति धेरै थाहा छैन है,
तपाईँ अलिकति नजिक पनि हुनुहुन्छ होइन, अब नजिक
नजिक
नजिकै अब बसिरहेको छु।
भनेर बसिरहेको नजिक पनि अब स्क्रिन सेयर पनि सँगै गर्नुभएको छ होइन,
नजिकै हो
कामको हिसाबले एकदमै नजिक
कामको हिसाबले पनि सँगै हुनुहुन्छ, मित्रताको हिसाबले पनि तपाईँहरू सँगै हुनुहुन्छ।
या।
हाम्रो कोरियोग्राफर तिलक साई पनि हुनुहुन्छ होइन। अब उहाँ 24 वर्ष नै पुग्नु भएको हो के हो?
सम्भव त हो एकदमै।
अनि कहाँ थाहा हुन्छ कि उसलाई नहुने कुरा।
नाग्दै लिएर आउनुपर्छ।
ड्याडी नागरिकतामा त फेरि 54 साल छ, 54 साल एक वर्ष चाहिँ सानो पारिदिउँ न भनेर 54 साल गरे हो। खासमा चाहिँ म 53 सालको हो क्या, हो 53 सालको हो।
हुनुहुन्छ होला सायद।
तर हामी गुरुङहरू यस्तै हुन्छ कि लाइक भिडियो भिडियो हो।
यो सरप्राइज चाहिँ कसको
यो हाम्रो बेसीखेत टिम
बेसी
साथीहरूको
बेसीको टिमको सरप्राइज
टिमको
बेसी
बर्थडे
कस्तो लाग्यो तपाईँलाई यो सरप्राइज?
एकदमै एकदमै सरप्राइजमा सरप्राइज।
सोच्नु भएको थियो कि थिएन?
त्यस्तो थिएन मैले हिजोसम्म पनि
आज तपाईँको जन्मदिन होइन, जन्मदिनमा चाहिँ पहिलो केक यो हो कि योभन्दा अगाडि एउटा केक काटिसक्नु भयो?
अगाडि
आजको दिन
काटिसक्नु भयो, ए फर्स्ट हो।
यो फर्स्ट हो या।
अबको प्लान चाहिँ के छ?
अब यो पछि पनि छ एउटा साथीले उता साथीकोमा जानुपर्छ, अनि त्यो चाहिँ सेकेन्ड हुन्छ।
उता कोरियोग्राफर तिलक साई हुनुहुन्छ होइन, अब म्युजिक फिल्डमा भर्खरै भर्खरै उदाउँदै हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ, उहाँलाई चाहिँ कसरी जन्मदिनको शुभकामना दिनुहुन्छ?
दिनुहोस् है, दिनुहोस्, अलि आशीर्वाद दिनुहोस्, अलिक घटाउनुहोस् भन्नुहोस्।
होइन, यो हामी यो कामहरू होइन, यो आयु बढे पनि यो चामिङ चाहिँ नबढोस्, यस्तै रहिराखोस् होइन, धेरै धेरै अलि यस्तै राम्रो देख्न पाऊँ अनि अलि स्लिम हुन पाऊँ र सँगै हामी एउटै भिडियोमा आउनु पनि पाऊँ। अब त्यो सोच चाहिँ हाम्रो फेरि पनि छ। अब नक्कली रेखा थापा भनेर चिन्ने सक्कली मिरा गुरुङ भएर निस्किनु परोस् आजको बर्थडेको दिनदेखि, यही भन्न चाहन्छु उहाँलाई।
क्रिसजी, तपाईँ एकदम गम्भीरतापूर्वक सोचिरहनु भएको छ, के
Thank you, thank you so much. के भन्ने होला भनेर होला क्या,
शब्दहरू चयन
शब्दका गुच्छाहरू कसरी अर्पण गर्नुहुन्छ तपाईँले Mira गुरुङलाई?
शब्द चयन। Yeah
मैले चाहिँ अब जन्मदिनको फर्स्ट अफ अल धेरै धेरै शुभकामना मेरो तर्फबाट होइन। अब भोलि पर्सिका दिनहरूमा पनि सधैँ यसै गरी सहकार्य गर्न पाऊँ होइन। अनि त्यसै गरी अब अहिले जस्तो चाहिँ सहकार्य भइरहेको छ, भोलिको दिनमा पनि त्यतिकै सहकार्य होस् अनि यो हाम्रो मित्रता नटुटोस् होइन। एकदमै उहाँको उदाउँदो भविष्य अझै एकदमै राम्रो बनोस्, यो गीत सङ्गीतको फिल्डमा एकदमै मिरा गुरुङ भनेर चाहिँ सबले चिनोस्, एकदम मेरो शुभकामना यही छ।
thank you, thank you so much.
मिराजी, आज कसलाई धेरै मिस गरिरहनु भएको छ आज यो जन्मदिनको उपलक्ष्यमा?
Okay okay, dad ममलाई of course, specially धेरै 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 चाहिँ ममलाई, मम्मीलाई,
सुरुमा कसले विस गर्नुभयो तपाईँलाई आज?
मेरो साथी।
को हुनुहुन्छ साथी पनि? कस्तो साथी हुनुहुन्छ?
ओके ओके,
होइन
एकदमै अनेस्टली होइन, मेरो साथीले पनि हेर्छ होला यहाँ। अनि तिराज खलेले मेरो साथी हो, एकदमै मिल्ने बेस्ट फ्रेन्ड नै हो, एकदमै मिल्ने केटा हो, तर बेस्ट फ्रेन्ड हो,
साथी मात्र कि साथीभन्दा अलि माथि? क्रिसजी एकदम रातो र पिरो, क्रिसजी
होइन, बेस्ट फ्रेन्ड भन्दा
बेस्ट फ्रेन्ड हो
एकदम रातो पिरो हुनुभएछ, केही न केही छ है
होइन, साँच्ची हो, साँच्ची हो। उसले चाहिँ जहिले पनि गर्थ्यो, एभ्री के भन्छ years, No no years चाहिँ जहिले पनि 12 बजे चाहिँ गरिरहेको हुन्छ, उसले मेसेज गरिरहेको हुन्छ।
every time. प्रत्येक वर्ष चाहिँ
अनि आज पनि 12 बजेर 9 मिनट कतितिर चाहिँ उसले मेसेज गरेको थियो ह्याप्पी बर्थडे भनेर। एकदमै मिल्ने साथी हो हामी एकदमै।
क्रिसजी कति नम्बरमा पर्नुभयो आज?
हजुर हजुर,
क्रिसजी हाम्रो तिलक कति नम्बरमा पर्नुभयो आज विस गर्नेमा?
हामी त ढिला पढ्यौँ, कडा पढ्यौँ क्या फेरि हेर्नुहोस् न यहाँ।
कडा या एकदमै ढिलो आयो अनि कडा आयो।
सुरुमै केक आयो होइन?
तर त्यसपछि चाहिँ अनि फेसबुकमा त धेरैले धेरैले मेरो साथीहरू अनिता खले अनि कति धेरै पहिलाको फोटोहरूलाई जोडेर अनि भिडियो बनाएर राखेको रहेछ, एकदमै खुसी लाग्यो त्यसमा। Thank you so much भन्न चाहन्छु मेरो साथीलाई पनि। अनिता खले जापानमा छ, उसले पनि हेर्छ, thank you, miss you अनि लभ you. अनि तिरासलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो दिदीलाई पनि सम्झिउँ न,
अनि हाम्रो हिमलता फुपू धेरै धेरै नमस्ते अनि धेरै धेरै माया
मिस गरेका छौँ सबले,
हामी सबै
अनि
हाम्रो होल युनिटले।
सम्झेका छौँ है तिमीलाई चाहिँ एकदमै हटली।
मिसिङ you फुपू।
तपाईँले यसरी केक चाहिँ फर्स्ट टाइम काट्नु भएको हो कि पहिले पनि काटिसक्नु भएको छ?
एकछिन है, त्यति धेरै त काटिँदैन, यो सेकेन्ड टाइम होला। अस्ति नैको कुन इयरमा हो, कुन इयरमा चाहिँ साथीभाइले, हाम्रै बाटपाकै साथीभाइले एकचोटि यस्तै गरेको थियो, तर त्यस्तो लाइक उयो होइन के भयो। अनि सेकेन्ड टाइम होला, तर घरमा चाहिँ फ्यामिलीमा चाहिँ गरेको छैन यस्तो, यसरी छैन, छैन, चलन छैन।
त्यस्तो चलन छ कि छैन केक काट्ने हुन्छ नि घरमा? छैन है। अनि तपाईँलाई कतिको रमाइलो लाग्छ यो केक काट्नु चाहिँ?
रमाइलो लाग्यो, रमाइलो लाग्यो, रमाइलो लाग्यो।
लाग्छ कि मतलब हुन्छ नि आफूलाई चाहिँ
त्यति धेरै त्यति धेरै काटौँ अनि बर्थडे सेलिब्रेट गरौँ त्यस्तो त्यति धेरै लाग्दैन।
है, कतिपयलाई चाहिँ यत्तिकै अरूको लागि पनि गरिदिनु पर्ने हुन्छ होइन, केक काटिदिनु पर्ने हुन्छ, आफूलाई कस्तो लाग्छ भनेर सोधेको
अब उमेर या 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 ए मलाई त्यति धेरै घरमै चाहिँ सेलिब्रेट गरौँ त्यस्तो लाग्दैन। साथीभाइले गऱ्यो भने त गरिदिए हुन्थ्यो चाहिँ लाग्थ्यो, अनि यता ठ्याक्कै गरिदिनु भयो, खुसी लाग्छ नि, खुसी लाग्यो
है। अनि दर्शकबाट त अब के अरे माया त पाइराख्नु भएको छ होइन, धेरैले पाइराख्नु भएको छ,
एकदमै धेरै। I'm so bless के म एकदमै के भन्छ अरे
धेरैले मन पराउनु भएको छ। अब यस्तै तपाईँलाई के कारणले कसैले बोलाउनु भएको छ, जस्तो तपाईँहरूलाई उहाँले बोलाउनु भयो कृषिले, त्यस्तै गरेर कतिजनाले बोलाउनु भएको छ आजको दिनमा चाहिँ?
आजको दिनमा त्यो छैन त्यसो, मेरो अडियन्स दर्शकहरूले त छैन, त्यही साथीभाइले मात्रै हो।
बेस्ट फ्रेन्डलाई सम्झिनु भयो अहिले तपाईँले, तपाईँको आँखा रसा हो कि के हो?
छैन छैन नि, त्यस्तो होइन।
रुनु रुन आँट्नु भयो त तपाईँले।
मलाई सम्झना भनेको त्यही ममको याद आइरहेछ, ममलाई बर्थडेमा के दिउँ भनेर सोच्दा सोच्दा अहिलेसम्म सोचिरहेको नै छु होइन। स्पेसली चाहिँ म ममलाई यो जन्मदिनमा चाहिँ म एकदमै धेरै सम्झिन चाहन्छु। अनि म चाहिँ के भन्दा ममसँग मैले गिफ्ट माग्ने भन्दा पनि म ममलाई गिफ्ट दिन चाहन्छु क्या, त्यही भएर यहीबाट भन्छु कि म
के के दिने सोचमा हुनुहुन्छ?
अब त्यही ठुलो उपहार, अब
ठुलै उपहार दिने विचारमा हुनुहुन्छ कि?
ज्वाइँ राजा
ज्वाइँ दिने विचार गर्नुभयो हो?
ठुलै उपहार।
प्रमिसै दिन्छु, एकदमै प्रमिस चाहिँ एकदमै म बाचा चाहिँ के गर्छु भन्दा मेरो मम एन्ड ड्याडलाई चाहिँ धेरै धेरै संसारको सबै खुसी चाहिँ म दिन चाहन्छु। त्यो चाहिँ मेरो पुरा हुन्छ कि हुँदैन I don't know, तर I will try गर्छु।
कसरी सम्झिनुहुन्छ अहिले मम्मीलाई?
त्यही त अस्ति
मम्मीलाई ओके ओके त्यही हो, love you so much and miss you. मम्मीले हेर्नुहुन्छ अनि मेरो भिडियो देखेपछि अनि मम्मी रुनुहुन्छ अरे, आँसु हुन्छ नि, खुसीको आँसु। अनि के भइरह हो, लाइक मेरो छोरी पनि यस्तो मिडियामा आउन थालेछ भनेर गर्व गर्नुहुन्छ। त्यो चाहिँ मम्मीहरू गर्व भएपछि म नै दङ्गै के, लाइक खुसी लाग्छ।
अस्तिको यो के अरे च्यानल पनि एउटा च्यानलमा तपाईँ आँसु पनि झार्नु भएको थियो होइन, एकदम भाव विह्वल हुनुभएको थियो आमामा ड्याडी मम्मीको कुराकानी गर्दाखेरि।
या या या
त्यस्तो अहिले के त थाहा छैन नि,
अहिले अहिले हुँदैन, म एकदमै अस्ति नैमा चाहिँ अनि किन रोएको, रुनु हुँदैन भनेर कति धेरैले कति धेरै मलाई मेसेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, रुनु हुँदैन के भनेर। त्यही भएर रुनु हुँदैन, रुनु हुँदैन।
मन सानो बनाउनु हुँदैन होइन, त्यही भएर ठुलै बनाउनुपर्छ, मनलाई एकदम कन्ट्रोल बनायो भने तपाईँ आँसु त आइहाल्छ।
या एकदमै स्ट्रङ हुनुपर्छ।
त्यस्तो कुराकानी गर्दाखेरि दुःखका कुराहरू हुन्छ होइन, त्यो भित्र त कति नै हुन्छ,
या त्यही भएर यो रुनु नहुने रहेछ, रोयो भने मलाई माया गर्ने हरू पनि, दर्शकहरू पनि होइन
दर्शकहरूले झन् धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ।
होइन धेरै होइन, त्यो उहाँहरू पनि दुखी हुने होइन, मन रुने त्यस्तो हुने रहेछ। मलाई मेरो म रोएको देखेर चाहिँ स्याड हुँदा चाहिँ उहाँहरू पनि स्याड हुँदो रहेछ। मेसेज गरेर किन रोएको, म पनि आँसु झऱ्यो तिम्रो भिडियो हेरेर भनेर भन्नुहुन्छ। त्यही भएर त्यस्तो काम गर्नु हुँदैन रहेछ।
अब धेरै हामी कुरा नलम्ब्याउँ होइन।
हजुर हजुर,
अब यो टिमले चाहिँ अब छिट्टै कहिले बजारमा फेरि अर्को गीत ल्याउँदै हुनुहुन्छ, कसरी सहकार्य गर्दै हुनुहुन्छ हाम्रो तिलकबाट जान्न चाहन्छु।
अबको सायद एक महिना या त्यही 1.5देखि 2 महिना भनौँ न, 1देखि 2 महिनाभित्रैमा हाम्रो दुईवटा प्रोजेक्टहरू आउँदैछ होइन। अब क्रिस सरको र मेरो गरेर दुईवटा प्रोजेक्टहरू चाहिँ हामी छिट्टै बजारमा ल्याउने तयारीमा छौँ। एकदम डिजे सङ हो होइन, एकदम खतरा क्लबमै हुनेवाला छ।
खतरा हुनेवालामा छ।
उहाँहरू अहिले नयाँ पहिरन पुरा बोल्ड अवतारमा देखिँदै हुनुहुन्छ हाम्रो मिराजी होइन, एकदम
त्यसको लागि चाहिँ मैले धेरै मेहनत गर्नुपर्ने हुन्छ, मैले पेट
ज्यान अलिक घटाउनु पर्ने
घटाउँदै हुनुहुन्छ
गर्नुपर्ने हुन्छ।
अवस्था छ होइन।
उहाँ, जिम सिम जाने गरिराख्नु भएको छ।
या
एकदम मसँग सुहाउने जोडी उहाँलाई बनाएर ल्याउनेछौँ हामी
बनाउनु गर्नुपर्छ,
हाइट चाहिँ घट्छ घट्दैन त?
अर्को पटक आउँदा चाहिँ। हाइट चाहिँ मेरो बढाउनु पर्ला, उहाँको त घट्ने कुरा भएन, केही गरेर।
हिल लगाइदिनु पर्ला।
र
मिराले लाउने हिल उसलाई लगाइदिनु पर्छ।
छिट्टै बजारमा एकदम गीतहरू एकदम राम्रो राम्रो छ होइन। अब उहाँको बोल्ड अवतारमा त झनै अब गीतले त खान्छ कि क्या हो होइन
Thank you, thank you.
र आउँदैछ।
Thank you so much. र अन्त्यमा फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना र तिनजना क्रिसजी, तिलकजी र मिराजीलाई सङ्गीतको यात्रा अझै तपाईँहरूको यो मित्रता सँगसँगै गीत सङ्गीतको यात्रामा पनि लम्किँदै जाओस्। तपाईँलाई धेरै धेरै शुभकामना। अन्त्यमा फेरि पनि जन्मदिनको शुभकामना।
Thank you so much.
Thank you so much.
Thank you.
Thank you.